नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। नेपालीहरूको दोस्रो ठुलो चाड तिहार सुरु भएको छ, तर चाडबाडका नाममा सरकारले बिदा कटौती गरेपछि कतिपय समुदायको सामाजिक सांस्कृतिक सभ्यतालाई नै छिन्नभिन्न बनाइदिएको सरकारले भनेर आरोप पनि यो बेला लागिरहेको छ। यतिसम्म कि अघिल्ला वर्षहरूमा नियमित रूपमा मनाइँदै आइएको किजा पूजा मनाउनका लागि समेत सरकारलाई सार्वजनिक बिदा देऊ भनेर नेवार समुदायले दबाब दिनु परेको छ। किन विभिन्न समुदायले बनाउने चाडबाडमा सरकारले महत्त्व नदिएको होला? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ नेपाल भाषा मङ्का खलका सचिव नरेशवीर शाक्य।
हजुर नमस्कार सबैमा।
यसैगरी हामीसँग हुनुहुन्छ नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य सचिव सूर्यप्रसाद ढुङ्गेल
नमस्कार।
र हामीसँग हुनुहुन्छ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश नम्बर 3 का प्रदेश सभा सदस्य राजेश शाक्य।
नमस्कार,
स्वागत छ यहाँहरू तिनैजनालाई।
धन्यवाद।
सुरुवात चाहिँ म नरेशवीर शाक्यज्यू तपाईँबाट गरौँ। यो बडो चर्चा यति बेला के सुनिएको छ भने नेवार समुदायले चाहिँ यो नेपाल सम्बत 1140 नयाँ वर्षलाई अनि सँगसँगै महापूजा कुन दिन र कहिले मनाउने भन्नेमा अलमल सिर्जना भएको सुनिएको छ। यो खास कुरा के हो?
अब नेपाल सम्बत राष्ट्रको एउटा मौलिक सम्बत 1140 वर्षदेखि निरन्तर रूपमा अहिलेसम्म चलिरहेको सम्बत, यो हाम्रो राष्ट्रिय सम्पदा। र अहिले हामी नेपालीहरूमा जति पनि हामी धार्मिक कार्यक्रमहरू, सामाजिक कार्यक्रमहरू, कर्मकाण्डहरू यही तिथिमिति अनुसार नै गर्छौँ र गरिरहेका पनि छौँ र गर्दै आइरहेका छौँ। तर यस वर्ष विशेष गरिकन यो नेपाल पञ्चाङ्ग समितिको यो पात्र प्रकाशन पश्चात यसमा अलि नमिल्दा कुराहरू, हाम्रो परम्परा अनुसारका नमिल्ने कुराहरू, हामीले पहिलादेखि मान्दै आएका कुराहरूको विपरीत जसरी कुराहरू आयो, यसले चाहिँ विवादहरू चाहिँ खडा गरिदियो।
अनि मङ्गलबार हो कि बुधबार हो त नेपाल सम्बत 1140 सुरु हुने?
अब हामी भनिरहेछौँ 1140 को नववर्ष भनेको 12 गते भनिरहेछौँ होइन,
त्यो भनेको मङ्गलबार।
मङ्गलबार। अब उहाँहरूको पात्रमा हामीले हेर्दाखेरि नेपाल पञ्चाङ्ग समितिको स्वीकृतिबाट नेपाल सरकारले प्रकाशित पात्रमा के छ त भन्दाखेरि यो 1140 भनेको परिवर्तन हुने नववर्ष भनेको जहिले पनि प्रतिपदाको दिनमा हुने हो।
उहाँहरूको भनेको कसको?
कछलाठो पारू, कछलाठो प्रतिपदा, त्यो दिनमा चाहिँ परिवर्तन हुने नेपाल सम्बत। अब अहिले अलिकति संशोधन भर्सनमा आइरहेछ कि न्हुदा भनेको चाहिँ त्यही दिनमा हो भनेर भनिरहेछ। तर कुरा कहाँ आउँछ भने तर साल चाहिँ त्यसपछि त्यो दिनमा चाहिँ चेन्ज हुँदैन है।
ए सम्बत चाहिँ सुरु हुन्छ, पात्र परिवर्तन हुन्न?
न्हुदा चाहिँ हो, पात्र साल परिवर्तन चाहिँ भोलि
ए बुधबार चाहिँ 1140 पात्र सुरु भयो, नेपाल सम्बत 1140 लाग्ने चाहिँ मङ्गलबारबाटै कि?
भयो होइन, उहाँको पात्रमा बुधबार भनेको छ।
ए अनि विश्वास कसलाई गर्ने, आधिकारिक तपाईँहरू कि नेपाल पञ्चाङ्ग निर्णायक समिति?
होइन, विश्वासको कुरा होइन, परम्परादेखि हामीले जे गर्दै आएका छौँ। हामी हाम्रो सनातन यो सयौँ वर्ष अघिदेखि, हजारौँ वर्ष अघिदेखि 3 दिन हो हामीले चाहिँ यो तिहार मनाउन भनेको नेपाल सम्बत अनुसार। कछलाठो पारुका दिनमा चाहिँ नववर्ष हुन्छ, त्यसको एक दिन अगाडि कौलाका आमाई भन्छौँ अथवा औँसी भन्छौँ, त्यो औँसीको दिनमा हामी लक्ष्मी पूजा गर्छौँ। र पारुको दोस्रो दिन यमद्वितीया भन्नुहुन्छ उहाँहरू होइन, यमद्वितीयाका दिनमा हामी भाइटिका गर्ने हो। तर यस वर्ष यमद्वितीयामा पनि भाइटिका होइन भन्नुहुन्छ उहाँहरू। यो भाइटिका पनि यो प्रतिपदाकै दिनमा गर्नुपर्छ, पात्रमा लेखेको छ, मैले मात्र भने होइन। त्यसकारण नववर्ष पनि उहाँहरूले के चाहिँ परिवर्तन हुने यो द्वितीयाको दिनमा भन्छ, प्रतिपदाको दिनमा हुनुपर्ने। अनि औँसीको दिनमा चाहिँ हामी नेवारहरूले चाहिँ नेपाल सम्बतसँग एकदमै अभिन्न रूपमा जोडिआएको महापूजा हो, त्यो चाहिँ त्यो दिनमा नगरिकन औँसीको दिनमा गर भन्छ पात्रोले। अब औँसीको दिनमा हामीले महापूजा गर्ने हो भने त्यो औँसी भनेको 1139 नेपाल सम्बतकै हो। त्यो 1139 को औँसीको यो के भन्छ महापूजा त यो लक्ष्मी यो महापूजा त हामीले 1139को सुरु दिनमै गरिसक्यौँ भनेपछि एकै वर्षमा दुईचोटि यो महापूजा गर्यो भने 1140 को कहिले गर्ने त?
हस्, तपाईँसँग के बेरमा आउँछु म सूर्यप्रसाद ढुङ्गेल, तपाईँ नेपाल पञ्चाङ्ग निर्णायक समितिको सदस्य सचिव।
सूर्य पञ्चाङ्ग पनि तपाईँले निकाल्नु भएको छ मलाई जानकारी भएअनुसार। यो पञ्चाङ्ग निर्णायक समितिले निकालेको पञ्चाङ्गमा समेत अब अविश्वास गर्ने दिन आएको हो, सुरु भएको हो।
अब यस्तो छ, नेपाल पञ्चाङ्ग निर्णायक समिति नेपाल सरकारको अङ्ग हो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले जति पनि निर्णय गर्छ ज्योतिष शास्त्रको आधारमा निर्णय गर्छ, गणितको हकमा, गणित तिथिमितिहरूको ज्योतिष शास्त्रको आधारमा गणना गरिन्छ, जसअनुसार कहिले तिथि बढ्दै जान्छ, कहिले तिथि घट्दै जान्छ। यो तिथिको हामीले जो यति दिन पञ्चकका 5 दिन भन्छौँ, यो तिथिको आधारमा हुन्छ, यो गतेको आधारमा 5 दिन होइन।
ए
5 दिन भनेको के हो त भन्दा त्रयोदशी तिथि, चतुर्दशी तिथि, औँसी तिथि, परेवा तिथि र द्वितीय तिथि, यी 5वटा तिथिलाई चाहिँ यम पञ्चक भनिएको हो। र पहिले गणना ज्योतिष शास्त्रको आधारमा गरिन्छ, त्यसपछि चाडपर्वको निर्णय चाहिँ धर्मशास्त्रको आधारमा हुन्छ। धर्मशास्त्रले चाहिँ के तोकेको छ त भन्दाखेरि जति पनि मान्ने चाडपर्वहरू छन् हाम्रा, ती चाडपर्वहरू के छ भन्दाखेरि 99% एक दुईवटा जो गतेमा पनि छन्, जस्तो बिस्केट जात्राहरू भयो हैन, गतेमा पनि हामी उत्सवहरू पनि मनाउँछौँ, तर मुख्य चाडपर्वहरू चाहिँ सबै तिथिमै आधारित हुन्छन्। तिथि कहिले बढ्दै जान्छ, एउटै तिथि 2 दिन पर्छ, कहिले तिथि घट्छ, त्यो 5 दिनको कर्म 4 दिनमा गर्नुपर्ने हुन्छ हैन। त यो एउटा यो नियमै हो, तिथिको नियमै हो, तिथि 5वटा हुन्छन्। अब यसलाई चाहिँ कसरी त शास्त्रले पर्वहरूलाई कसरी राख्ने भनेर व्यवस्था गरेको छ भन्दा दुईटा नियम मुख्य, दुईटा मूल नियम के हो भन्दाखेरि एउटा नियम के हो त मूल नियम, कर्मणो यस्य या काल तत्काल व्यापिनी तिथि तया कर्माणि कुर्वित ह्रास वृद्धि न कारणम भन्यो हैन।
अर्थात् त्यो भनेको के हो?
त्यो भनेको के त भन्दाखेरि हामीले जुन कर्म गर्छौँ, जुन कर्म जुन कालमा गर्छौँ, जुन कर्म जुन कालमा गर्छौँ त्यो दिन त्यो समयमा त्यो तिथि हुनै पर्छ। जस्तो उदाहरणको लागि अब जस्तो कृष्ण अष्टमी भन्यौँ, कृष्ण अष्टमी त आज सप्तमीको दिन छ, त अर्धरात्रि कालमा कृष्णको जन्म हुन्छ, त अर्धरात्रि कालमा जुन दिन अष्टमी पर्छ त्यही दिन चाहिँ हामी के हुन्छ भने कृष्णाष्टमी भनेर लेख्छौँ, कृष्णाष्टमी व्रत भन्छौँ। सप्तमीको दिन बिहानदेखि नै व्रत गरिन्छ, तर किनभनेदेखि राति कृष्ण जुन दिन अष्टमी राति पर्छ त्यही दिन मान्नुपर्छ। शिवरात्रि भनौँ, अब शिवरात्रि जहिले अर्धरात्रि कालमा चाहिँ चतुर्दशी तिथि पर्छ त्यही दिन चाहिँ हाम्रो शिवरात्रि हुन्छ। अब रामनवमी मध्याह्न कालमा हुनुपर्छ, दिनभरि अष्टमी 11 बजेसम्म अष्टमी छ, तर 12 बजे मध्याह्न कालमा चाहिँ गएर नवमी जुन दिन आउँछ त्यही दिन चाहिँ के गर्नुपर्छ, रामनवमीको व्रत लिइन्छ। यस्तो नियम हुन्छ। अब तिहारको सन्दर्भ यहाँ एउटा नियम त्यो भयो। यदि यसैले कुनै पनि चाडपर्वको कर्मकाल यति बेर गर भनेर तोकेको छैन भने सामान्य नियम लाग्छ। त्यो सामान्य नियम कस्तो हुन्छ भने याम तिथि समनुप्राप्य उदयम यति भास्कर सातिथि सकलाज्ञेय स्नानदान आदि कर्मसु भन्यो। यो भनेको के हो भन्दाखेरि अब शास्त्रले यो कालमा गर यो कर्म भनेर तोकेको हदमा शास्त्रले तोकेको अनुसारले गर्ने, यदि तोकेको छैन भने सामान्य नियम अनुसार गर्ने। सामान्य नियम अनुसार भनेको के त भन्दाखेरि जुन तिथि सूर्योदय कालमा आउँछ त्यो दिनभरि त्यसलाई मान्न सकिन्छ। जस्तो दसैँको टीका सूर्योदय कालमा आउने बित्तिकै दिनभरि मान्न सकियो, दसैँको महानवमी सूर्योदय कालमा आउने बित्तिकै दिनभरि मान्न सकियो हैन। अब त्यस्तै गरेर अष्टमी मान्नु पर्यो। त्यस्तै अहिले तिहारको सन्दर्भमा पनि धेरै त्यहाँ दुई थरी नियम छ। एउटा के छ भन्दाखेरि त्रयोदशी तिथिको जो यमदीप दान गर्ने भन्छौँ नि, यमदीप दान प्रदोष कालमा त्रयोदशी तिथि हुनैपर्छ हैन। प्रश्नशास्त्रले के तोक्यो भन्दाखेरि कार्तिकस्य शीते पक्षे त्रयोदश्याम निशामुखे, निशामुखे निशी भनेको रात, रातको मुखमा साँझमा, कार्तिकस्य शीते पक्षे त्रयोदश्याम निशामुखे यमदीप बहिर्दद्यात अपमृत्यु विनश्यति भनेको यमदीप बाहिर बाल्यो भनेदेखि अपमृत्यु हुँदैन, अकालमा मरण हुँदैन हैन।
भन्ने कुरा चाहिँ त्यो भनेपछि त्यो के हो त भन्दाखेरि प्रदोष व्यापिनी तिथिमा गर, साँझमा भएको तिथिमा गर भनेको कारणबाट हामीले द्वादशीकै दिन 8 गते बेलुका चाहिँ के त यमदीपदान भनेर लेख्यौँ, 8 गतेलाई लेख्यौँ होइन। अब जस्तो कति कति पर्वहरू चाहिँ उदयकाल व्यापिनी गर, त उदयकालमा काग तिहार हामी मनाउँछौँ। काग तिहारको लागि चाहिँ सूर्योदय कालमा त्रयोदशी तिथि जुन दिन छ त्यही दिन मनाउने हो। जस्तो आज चाहिँ उदयकालमा चाहिँ त्रयोदशी तिथि छ होइन, अब 9 गते भनेपछि उदयकालमा त्रयोदशी तिथि भएको दिन काग तिहार मनायो।
यो तिहारको नि अन्यलताको विषय चाहिँ के भएको यो बताइदिनुहोस् त। नेवार समुदाय नेपाल सम्बत नयाँ वर्ष होइन त, त्यो भनेको नयाँ वर्ष मनाइसकेपछि सामान्यतया महापूजा गर्ने चलन छ, गर्दै आएको सदियौँदेखि त्यो हो, व्यवहारिकता नै त्यही हो नि। तपाईँहरूले सार्वजनिक गरेको पञ्चाङ्गले के भन्छ, मङ्गलबार नै 1100
40।
नेपाल सम्बत भन्नुहुन्छ तपाईँहरू, पात्रो फेरि नै फेरि बुधबारबाट, यो भनिदिएको के हो? अब एउटै वर्ष दुईटा महापूजा हुन्छ,
अब एउटा कुरा है यहाँ, अब 1140 आरम्भ, नयाँ वर्ष आरम्भ भनेर हामीले चाहिँ 12 गते मङ्गलबार लेख्यौँ।
यो के हो उहाँहरूले उठाएको कुरा?
हाम्रा संवत्सरहरू संवत्सरको नियम के हुन्छ भने गणितको आधारबाट अघिल्लो दिन पनि लाग्न सक्छ। जस्तो साके सम्वत भनौँ, साके सम्वत के हुन्छ भन्दाखेरि अब औँसीबाट त चैत्र शुक्ल प्रतिपदा त सुरु भयो, तर चैत्र शुक्ल प्रतिपदाको सूर्योदय कालमा प्रतिपदा आइसकेपछि मात्रै सूर्यले भोग गरेपछि मात्रै त्यो तिथि शुद्ध हुन्छ र वर्षारम्भ हुन्छ। संवत्सर प्रवेश हामीले प्रत्येक 60वटा संवत्सर प्रवेश पनि त्यही नियम हो। जस्तो हाम्रो विक्रम सम्वत भयो, वैशाख 1 गतेदेखि लाग्छ। वैशाख 1 गतेको बिहानको सूर्योदयदेखि नयाँ वर्ष सुरु हुने भयो, विक्रम सम्वतको आधारबाट यो सौर्य सम्वत भयो, सौर्य सम्वत भयो।
नेपाल सम्बत चाहिँ
अब त्यस्तै नेपाल संवत्सर के हो त भन्दाखेरि साके सम्वत जस्तै यो चान्द्र संवत्सर हो। चान्द्र संवत्सर यो के हुन्छ भने कार्तिक शुक्ल प्रतिपदा तिथिबाट हुन्छ। कार्तिक शुक्ल प्रतिपदा तिथि त औँसी सिद्धिने बित्तिकै त लाग्यो। जस्तो 11 गते नै 9:43 लाग्यो, चतुर्दशी 9:43 लाग्यो, 8 घडी 48 पला औँसी छ त्यो उपरान्त लाग्यो। तर त त्यति बेर त के छ भने बिहानको औँसीको दिन बिहान त सूर्यले भोग गर्न पाएको छैन त्यो तिथिलाई, त्यसो हुनाले त्यो दिन अमान्य भयो गणितले देखिए तापनि। तर भोलिपल्ट 12 गते चाहिँ बिहान के छ भने परेवा तिथि 4 घडी 5 पला चाहिँ सूर्योदय पछाडिसम्म छ। सूर्योदयलाई भोग गरेर आएको हुनाले नेपाल सम्वत 1140 आरम्भ भनेको चाहिँ 12 गते हुन्छ। अब एउटा कुरा अहिले भर्खर नरेशजीले भन्नुभयो कि अब हाम्रो चाहिँ नेपाल सम्वत चाहिँ आज आरम्भ हुन्छ तर नयाँ वर्ष भोलि आरम्भ हुन्छ भनेको के हो? अब 1 गते वैशाख 1 गतेदेखि चाहिँ वैशाख लाग्छ तर हाम्रो नयाँ वर्ष चाहिँ 2 गतेदेखि लाग्छ।
हो
एउटै कुरा, त्यो भन्नु र त्यो भन्नु एउटै कुरा हो, यसो भन्न चाहिँ मिल्दैन, सुहाउँदैन।
हो प्रश्न यो।
जुन दिन नेपाल सम्वत सुरु हुन्छ नयाँ वर्ष त्यहीँबाट सुरु हुन्छ।
तर
त्यो भनेको के त?
क्यालेन्डर त भोलिपल्ट मात्रै परिवर्तन भयो भनेर तपाईँहरू भन्नुहुन्छ, उहाँहरूको आरोप
होइन होइन, छैन। अहिले चाहिँ हाम्रो जस्तो पात्रमा
ए ल्याउनुहोस् न, क्या उहाँको क्यालेन्डर ल्याउनुहोस् न, म अहिले देखाइदिन्छु। उहाँले द्वितीयको दिनमा चाहिँ यो नेपाल सम्बत परिवर्तन हुन्छ भनेर उहाँकै सूर्य के क्यालेन्डर भन्नुभयो तपाईँले?
सूर्य पञ्चाङ्गको त्यो त तपाईँ हो।
त्यसैमा लेखेको छ, ल्याउनुहोस् न, म अगाडि देखाइदिन्छु अहिले।
त्यसको
होइन होइन, त्यहाँ छ नि परेवा तिथिको घडीपल्ला त त्यो क्यालेन्डरमा चाहिँ हामीले देखाइरहे परेवा तिथि 4 घडी 5 पला।
त्यो घडीपल्लालाई छोड्नुहोस् कि दिनको कुरा गर्नुहोस् भनेको नि।
उहाँले द्वितीय के भन्नुभयो त भन्दाखेरि जो भाइटिका चाहिँ द्वितीयमा हुनुपर्ने भाइटिका त त्यही दिन लेखेको छ, बिहान प्रतिपदा छ होइन, बिहान प्रतिपदा छ। भाइटिका कति बेर गर्नुपर्छ भन्दाखेरि भाइटिका गर्नको लागि मध्याह्न कालमा द्वितीय तिथि हुनैपर्छ। मध्याह्न कालमा द्वितीय तिथि नभइकन शास्त्र सम्मत भाइटिका हुँदैन। भाइटिका मध्याह्न कालमा गर्नुपर्छ, मध्याह्न कालमा द्वितीय भएकै दिन गर्नुपर्छ। त्यो धेरै छ, 12 बजे पछाडिसम्म छ भने त्यही दिन हुन्छ, यदि छैन भने जुन दिन मध्याह्न कालमा हुन्छ त्यही दिन भाइटिका गर्नुपर्छ। शास्त्रको नियम त्यो हो। र उहाँले चाहिँ द्वितीय भाइटिका त्यही दिन लेखेको दिन लेख्यो भन्ने कुरा उहाँको भनाइ हो। तर नेपाल सम्वत आरम्भ त बिहान प्रतिपदा त बिहान छ नि उदय भएको, उदय हो
1140 मङ्गलबारबाट लागू हुन्छ कि बुधबारबाट, यो भनिदिनुहोस्।
मङ्गलबारबाट लागू हुन्छ, कसरी बुधबारबाट
मङ्गलबार मात्रै।
अनि 42मा
लागू हुन्छ?
त्यसमा त विवादै रहन्छ।
चाहिँ होइन 42मा यो 1100 यो के भन्छ द्वितीयको दिन भनेर तिथि माथि हेर्नुहोस्, द्वितीयमा 1142 चाहिँ लागू भनेर लेखेको, 1140 लागू भनेर लेखेको छ, त्यो के हो?
कहाँ द्वितीयको दिन छैन।
ल्याउनुहोस् न पात्र, तपाईँकै अगाडि छ, तपाईँले निकालेको पात्र छ।
कि द्वितीयको दिनमा 1140 चाहिँ यही छ, तपाईँले निकालेकै छ त्यहाँ,
मैले पात्रो यहाँ ल्याइन होइन,
सूर्य पञ्चाङ्गमै छ।
तपाईँकै क्यालेन्डरमा छ।
खै ठिक छ,
एक जे होस् 12 गते नेपाल सम्बत आरम्भ छ।
त्यसको प्रबन्ध
12 गते परेवा तिथिको दिन उदय परेवा तिथि 4 घडी 5 पला छ।
तर ठिक छ। म राजेश शाक्यसँग जानुभन्दा अगाडि तपाईँलाई एउटा यो खण्डको अन्तिम प्रश्न गर्छु। यतिसम्म कि तपाईँहरूले अब किजा पर्वको विदालाई पनि विदाको सिफारिस गर्ने त तपाईँहरू हो नि त, चाडबाडको टोटली पठाइदिने नेपाल पञ्चाङ्ग निर्णायक समिति, त्यसको आधारमा विदा सार्वजनिक हुन्छ। नेवार समुदायको किजा पर्वको विदा समेत कटौती भयो। भाइटिका तपाईँहरूले 12 गते बनाइदिनु भयो, जबकि उहाँहरू भन्नुहुन्छ 13 गते मनाउँछौँ। यो भएको चाहिँ के हो?
बिदाको निर्णय गर्ने काम नेपाल सरकारको हो।
तर
भाइटिका मध्याह्न कालमा जुन दिन मध्याह्न कालमा द्वितीय तिथि पर्छ त्यही दिन भाइटिका गर्नुपर्छ।
सिफारिस त उहाँहरूको हो नि।
हामीले बुझे अनुसार चाहिँ उहाँको कर्महरूको त फरक होला, भिन्नै कुराहरू। हामीले बुझे अनुसार चाहिँ किजा भनेको पनि भाइ, भातृ भनेको नि भातृ शब्दले दाजु पनि हुन्छ भाइ पनि हुन्छ। किजा पूजा भन्नु र भाइ पूजा भन्नु त एउटै हो, सधैँ ती पर्याय दुईटा पर्यायवाची शब्द हुन् ती।
यमद्वितीय भनेको के हो त?
यम द्वितीय भनेको नि त्यही हो, यमराजको द्वितीय,
अनि तपाईँ यमद्वितीयको दिन त नभनिकन चाहिँ तपाईँ प्रतिपदाको दिनमा चाहिँ भाइटिका गर्नेहरू लेख्नु भएको
यम द्वितीय भनेको मध्याह्न कालमा जुन दिन द्वितीय तिथि हुन्छ त्यही दिन चाहिँ यम द्वितीय हुन्छ।
यो तपाईँहरूको शास्त्रलाई
अब शास्त्रलाई नमान्ने हो भने भिन्नै कुराहरू हो, शास्त्रभन्दा
चाहिँ शस्त्र नबनाउनुहोस् होइन, परम्परा चाहिँ बिगार्ने कामहरू चाहिँ गर्नु हुँदैन। यो सम्पूर्ण रूपमा अहिले हामी यति पीडामा छौँ कि हामी सम्पूर्ण नेवारहरूले मनाउने महापूजा चाहिँ दुई समूहबाट दुई ठाउँ दुई दिनमा मनाइरहेछ, लक्ष्मी पूजा दुई दिन मनाइरहेछ, भाइटिका दुई दिन मनाइरहेछ। हामीले यसरी विभाजित गरिएको छ धर्मको नाउँमा, शास्त्रको नाउँमा, यसलाई शस्त्र बनाइएको छ अहिले कि हाम्रो एकतालाई चाहिँ खलबल पारेको छ यसले गर्दाखेरि। भन्दाखेरि हामीले चिन्तन गर्ने कि नगर्ने?
या मूल समस्या क्लियर गरिदिउँ म।
के हो भन्नुहोस् त?
हो, शास्त्रले एउटा के भन्छ भन्दाखेरि जस्तो अर्धरात्रि कालमा जुन साँझमा जहिले औँसी पर्छ त्यही दिन लक्ष्मी पूजा गर भनेर तोक्यो। मध्याह्न कालमा जुन दिन परेवा तिथि के अरे द्वितीय तिथि पर्छ त्यही दिन भातृ पूजा गर भनेर तोक्यो हैन। यो तिथिको घटबढको काममा तलमाथि पर्छ यो हैन। मध्याह्न कालमा कुन दिन पर्छ भनेको तिथि कहिलेकाहीँ बढ्छ, तिथि कहिलेकाहीँ घट्छ। तिथि धेरै धेरै भएको बेलामा यो समस्या आउँदैन। जब तिथि थोर थोरै हुन्छ नि, 12 बजेभित्रै सकिने अवस्था आउँछ, तब त्यो बेलामा चाहिँ यो समस्या देखिने गरिएको छ।
हजुर।
अब यो चाहिँ उहाँहरूको चाहिँ के हो त भन्दाखेरि हामीलाई त्यो शास्त्रको यो कालको यो कालमा गर्नु भनेर शास्त्रले तोकेको चाहिँ हामी मान्दैनौँ हैन।
यसो भ्रमित नगर्नुहोस्,
तर हामीलाई चाहिँ के छ भन्दाखेरि लस्करै दैनिक आज कागको पूजा गर्ने, भोलि चाहिँ कुकुरको पूजा गर्ने, पर्सि गाईको पूजा गर्ने, निकोर्सी चाहिँ अब के मह पूजा गर्ने र त्यसको भोलिपल्ट चाहिँ हामी के त किजा पूजा गर्ने। हाम्रो लस्करै 5 दिन उदयकाल पाइसकेपछि त्यसलाई दिनभरि मान्छौँ हामी। त्यो जुन काल तोकेको छ शास्त्रले यो बेलामा गर भनेर त्यसलाई हामी मान्दैनौँ। उदयकालमा घाम झुल्किँदाखेरि चाहिँ कुनै तिथि आयो भने त्यसलाई दिनभरि मानेर गर्छौँ, त्यो दिन गर्ने कर्म भन्ने उहाँहरूको भनाइ हो।
त्यति मात्रै होइन, अलिकति म जोडौँ।
ए हस्, म खै ठिक छ, तपाईँसँग म केही बेरमा आउँछु। अब म राजेश शाक्य तपाईँसँग आउँछु। तपाईँ सत्तारूढ दलको प्रदेश नम्बर 3 को सांसद। कम्युनिस्ट सरकारको चरित्रै यस्तै हो जो सामाजिक सांस्कृतिक सभ्यतालाई छिन्नभिन्न गरिदिन लाग्छ। यो भएको के हो?
होइन, यो भएको
12 गते नेपाल सम्मत आरम्भ,
समस्या भने यो पञ्चाङ्ग निर्णयको अब भर्खर नै हामी यहाँ वाद विवादबाट कुरा सुनिसक्यो कि
परेवा तिथि 7 घडी 51 पला, यो चाहिँ हेर्नु पर्यो।
हजुर
नेपाल सम्बत 12 गते मान्नुपर्छ भनेर हाम्रो पञ्चाङ्ग निर्णयको ज्यूले ढुङ्गानीले भनिसकेको छ होइन।
हजुर,
अब हामी नेवारहरूको प्रचलन के छ भने जुन दिन नेपाल सम्बत मान्छ, नेपाल सम्बत मानिसके म्हपूजा गर्ने प्रचलन छ
शास्त्र मान्ने कि व्यवहारिकता मान्ने त अब?
होइन। शास्त्र हामी पहिला नेपाल सम्बतको कसरी उत्पत्ति गर्ने कुरा हुनु पऱ्यो नि। नेपाल सम्बत आएपछि हामी म्हपूजा प्रचलन आएको हो नि, त्यसो त्यसले त स्वीकार्नु पऱ्यो। त्यस यस्तो अवस्थामा यस्तो कुरामा हामी एक्चुअली संवेदनशीलमा चाहिँ पञ्चाङ्ग निर्णय र सम्बन्धित तत्कालभित्र यस विषयमा छलफल गरेर राम्रो हुन्छ। यो मात्रै होइन, यो दसैँ र यो तिहारमा विशेष गरी यस्तो झगडा समस्या हुन्छ। हामी नेवारहरूले दसैँ मान्छौँ, मौनी मान्छौँ, हामी मौनी हाम्रै शैली मान्छौँ, नेवारको शैली मान्छ होइन। त्यसकारण त्यहाँ पनि कहिले टुट्ने समस्या आउँछ। अहिले यो पनि तिहारकै आउँछ। त्यसमा यस्ता समस्या आउँदाखेरि हामी एक्चुअली यस्तो संवेदनशीललाई, दुवैको संवेदनशीललाई हामी खलबल हुने कसैलाई पनि। त्यसमा यो यस्तो अवस्थामा सम्बितका तत्त्वहरूलाई विशेष गरी यहाँ नेवार समुदाय र क्षेत्री बाहुन समुदायमा दसैँ तिहारमा विशेष समस्या आउने कुरा त्यो हो।
यो समस्या 65 सालमा पनि आएको हो। 65 सालमा यही समस्या ठ्याक्कै समस्या आएर हामीले तत्कालीन त्यो बेला प्रधानमन्त्री महाराज नेपाललाई हामीले रिक्वेस्ट गरेर भाइ म्हपूजा नियम के किताब पनि बिहा लियो हामी मागे होइन। त्यस कारण यो यस्तो समस्या आउँदाखेरि हामी पञ्चाङ्ग निर्णय पनि ल यस्तो समस्या आउनु लागेको छ, ल सम्बन्धित तपाईँको के छ भनेर यदि राय बुझेको ठाउँमा हामी समयमै हल गर्न सक्छौँ। यस्ता समस्यालाई हामी व्यवहार छलछलाछुल्लो गर्नु जरुर छैन। भर्खर नरेशजीले भन्नुभयो शास्त्रलाई शस्त्र गर्नु हुँदैन जस्तो मलाई पनि लाग्छ, किन यसलाई व्यवहारिकमा यही कुरालाई अब हाम्रो प्रचलन के छ भने हामी नेवार समुदायहरूको सूर्यास्तले जे तिथि सूर्यास्त लिन्छ त्यो दिनभर लाग्ने हाम्रो पर्छ शुभ साइडमा। फेरि त्यही चिज हामी अब मृत्युसँग जोडेछ भने त्यो दिन अगाडि ल्याउँछौँ होइन। ती मृत्युसँग मृत्यु क्रियामा गर्नु भने हामी अगाडि ल्याएर काम गर्छौँ, यदि शुभ साइड छ भने पछाडि सूर्योदयको पछाडि ल्याएर काम गर्छौँ। त्यसो यस्ता कुरालाई अलिकति छलफल अब नेक्स्ट इयरबाट यो अब 4-5 वर्ष फेरि यस्तै हुनसक्छ। यस्तो बेला एक्चुली छलफल गरेर के छ भने यसलाई कसरी समाधान गर्ने एक्चुली पञ्चाङ्ग निर्णय र यहाँ सम्बन्धित विज्ञहरू बसेर छलफल गरेरमा यसलाई निचोड पुग्न सकिन्छ।
तर विषय त यहाँ नि पञ्चाङ्गको मात्रै आएन, बिदा कटौतीको मामिलामा पनि तपाईँहरूले नेतृत्व गरेको सरकारलाई शुद्ध दबाब दिनुपर्ने परिस्थिति यो के हो?
होइन, यस्तो होइन, बिदाको निर्णय अब भाइटिका पञ्चाङ्ग निर्णयको नेपाल सरकारको अङ्ग भइसकेपछि भाइटिका भनेर उहाँहरूले 12 गते गरिदियो।
त्यो तपाईँहरू नमान्ने।
होइन, यहाँ सुन भन्छ अब हाम्रो नेवारहरूले के भन्छ भने जब नेपाल सम्मतै हुन नभएसम्म हामी म्हपूजा कसरी गर्ने, म्हपूजा लेख्ने भाइटिका कसरी गर्ने, किताब कसरी गर्ने, त्यो प्रचलन मिलेन हाम्रो। त्यसकारण अहिले हामी यो सबै पञ्चाङ्ग निर्णयको आधारमै सूर्यास्तमा सबै छ, द्वितीय पनि छ, पारो पनि सूर्यास्तमा छ। अब लक्ष्मी पूजाकै हकमा सबभन्दा कुरा उहाँहरू लक्ष्मी पूजा गर्दाखेरि बेलुका गर्न सक्दैन, बिहान गर्नुहुन्छ। अहिलेको तिथिमा लक्ष्मी पूजा हामी फेरि बेलुकै गर्ने चलन छ। त्यसरी सूर्यास्तमा जे लिन्छ हामी त्यही आधार दिनभर लिने प्रचलन भएकोले हामी यो भएकोले यो अवस्थामा 13 गते चाहिँ भाइटिका नभएको उहाँले 12 गते राख्नुभयो। अब म्हपूजा र भाइटिका एकै दिन हुन्छ र हुनै सक्दैन। त्यो चाहिँ हामीले थप 13 गते हाम्रो भाइटिका भएकोले किताब पूजा भएकोले त्यो बिदा हामीले माग्न बाध्य भयो हामी नेवार समुदायको लागि।
यो बिगार्ने काम पञ्चाङ्ग निर्णायक समितिले गर्यो तपाईँहरूको कुरा
होइन, म कसैलाई आरोप दिँदैन, आरोप ल्याए होइन, आरोप ल्याएर केही समस्या हुँदैन।
हो के त त्यसो भए?
त्यो यस्तो समस्या आउँदाखेरि एक्चुली पञ्चाङ्ग निर्णय पनि सम्बन्धित तत्त्वहरूलाई हामीलाई पनि विज्ञहरू छ। यसपालि त डाक्टर तीर्थ मानन्धर, हाम्रो सदापुरुष सत्यमोहन जोशी सबै हामी एक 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 ढिका छौँ होइन, यो बिहामा यो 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 यस्तो हुन्छ भनेर। त्यसकारण यस्ता कुरामा पञ्चाङ्ग निर्णय पनि यस्तो समस्या आएछ के गरौँ भने सम्बन्धित पक्षलाई चाहिँ छलफल गयो भने यो समस्या बजारमा छलफल हुने थियो। ल हामी यसो मान्छौँ, तपाईँ यसो मान्छौँ भने यो त कुरा निटो हुन्थ्यो, तर यो त बजारमा छलफल, त्यसले गर्दा चाहिने कुरा पनि नचाहिने कुरा पनि विवाद भइल्यो। त्यस कारण त्यसले गर्दाखेरि हामीले यहाँ दुईवटा अब यति समस्या कि हामी नेवार समुदायको पीडा छ कि कसैले 12 गते म्हपूजा किरा पूजा गरिन्छ, कुनै 13 गते छ, तर हामीले अझ पनि मङ्का खलका मार्फत हामी सबैले 13 गते म्हपूजा किरा पूजा गरौँ, 12 गते म्हपूजा गरौँ भनेर हामीले आह्वान गरेको छौँ।
सूर्य ढुङ्गेलजी यो
त्यो सम्भवतः मिलाएर गरेको छ त्यो कुरा।
तर पनि त्यो हुने सम्भावना त अब
अब त्यो त हामीले
छैन, अब
विभाजन त
अलि त
विभाजन चाहिँ हामीलाई विभाजितै गरेको छ यो शास्त्रको आधारमा।
ढुङ्गेलज्यू यो कालगणनामै फरकपना आयो नि त नेवार समुदायले एउटा,
होइन, शास्त्रमा पनि फरक छैन, शास्त्रले तोकेको कुरामा विवाद पनि छैन, होइन।
अनि यो भएको के त अहिले यो?
अब व्यवहारमा उहाँहरूले गर्ने गरेको चलन मात्रै फरक हो, शास्त्र पनि फरक छैन, शास्त्र अनुसार हामीले राखेको कुरा पनि फरक छैन, केही पनि फरक छैन। मात्र समस्या के हो भन्दाखेरि जुन कर्म जुन कालमा गर्नुपर्ने शास्त्रले तोकेको छ, पञ्चाङ्ग निर्णायक समितिले त्यो कर्म त्यही काल भएको दिन गर भनेर चाहिँ आदेश दिनु पर्यो। शास्त्रलाई छोड्न त मिलेन पञ्चाङ्ग निर्णायक समितिले। तर उहाँहरूको चलन के हो त भन्दा सूर्योदय कालमा आएपछि हामीलाई त्यो कालसँग जाँदैनौँ हामी। साँझमा गर भनेर तोकेको कर्मलाई पनि हामीलाई छैन। जस्तो मध्याह्न कालमा भाइ पूजा गर भनेर चाहिँ जुन भनेको छ, उहाँहरू भाइ पूजा त बेलुका गर्नुहुन्छ। अहिले मान्यज्यूले चाहिँ एउटा कुरामा चाहिँ म करेक्सन गर्नुपर्ने भयो। उहाँहरू चाहिँ लक्ष्मी पूजा बिहान गर्नुहुन्छ भनेर बेलुका भन्दाखेरि त्यस्तो भएको रहेछ।
होइन होइन बेलुका हजुर
बेलुका नै गर्छौँ, लक्ष्मी पूजा साँझमा गर्छौँ। साँझमा जुन दिन औँसी तिथि हुन्छ त्यही दिन लक्ष्मी पूजा गर्नुपर्छ, दीपमालिका गरिन्छ।
तर प्रचलन कस्तो यो बेला पनि आजै अब यो बडो सान्दर्भिक यसपालि कुकुर र लक्ष्मी पूजा सँगै गर्ने अनि गाई पूजा भोलिपल्ट भनेर व्यवस्था त्यो आयो।
होइन, यसपालिको गाई पूजा कहिले हुन्छ?
हो,
सामान्य ट्रेन्ड गाई पूजन गरिसके पछाडि लक्ष्मी पूजन गर्ने पनि प्रचलन छ। गर्ने के अब कुकुर र लक्ष्मी एकै दिन पुज्ने?
यस्तो हुन्छ। अब गाई पूजा गर्नलाई के हुन्छ भनेदेखि दुईटा नियम।
एउटा गाईलाई के गर्छौँ हामी, जो तिहारको गाई जुन छ नि कृष्णसँग चाहिँ सरोकार लगाएर राख्ने गोवर्धन पहाड होइन, जो कृष्णले रक्षा गरेको, त्यो सन्दर्भलाई लिएर तिहारको चाहिँ पर्वभित्रको गाई पूजा प्रतिपदा तिथिमा गर्ने भनेर शास्त्रले प्रष्टसँग तोकेको छ। म यहाँ निकाल्दै भने निकालिदिन्छु।
ए
अब अर्को के छ त्यसमा पनि भनेदेखि गाई पूजाको लागि चाहिँ के छ भन्दाखेरि
होइन, गाईलाई लक्ष्मीको प्रतीक मानिन्छ।
गाईलाई लक्ष्मीको रूपमा मानिन्छ। अब गाईलाई लक्ष्मी मानेर पूजा गर्न त हामी दिनै पछि पनि गाईलाई लक्ष्मी मानेर पूजा गर्छौँ। त्यो सन्दर्भमा औँसीको दिन लक्ष्मी पूजा गरिन्छ भने बिहान गाईलाई लक्ष्मी मानेर पूजा गर्ने सन्दर्भ एकतिरबाट गर्छौँ। हामी प्रतिपदा तिथिमा पनि पूजा गर्छौँ, औँसी तिथिमा पनि गाईलाई लक्ष्मीको रूपमा पूजा गर्छौँ।
अनि अब यसपालि के गर्ने त? कुकुर पुज्ने, गाई पनि पुज्ने, लक्ष्मी पनि पुज्ने एकै दिन, त्यसो भए अब
हो
होइन,
यसपटक
जस्तो यहीँ भनौँ न, यी प्रतिपद दर्श भनेको औँसी, प्रतिपद दर्श संयोगे पूजनन्तु गमाम्यहम। अब जो औँसीको दिन प्रतिपद यदि जोडिएको छ भनेदेखि त्यो बेलामा चाहिँ गाईको पूजा गर भन्यो होइन। परविद्येषु कुर्यात पुत्रदार धनक्षय, यदि त्यो परविद्या तिथिमा चाहिँ गएर द्वितीय युक्त भएर परविद्या तिथिमा चाहिँ गएर पूजा गरिस् भने के हुन्छ भनेदेखि कुर्यात पुत्र दार धनक्षय, छोरोको नाश हुन्छ, श्रीमतीको नाश हुन्छ र धनको नाश हुन्छ, नगर। प्रतिपद औँसी युक्त प्रतिपदा तिथिमा गर भनेपछि अब हामीले अन्तजानी त कुरो आएन, शास्त्रले प्रश्न अगाडि भनिरहेछ। अब यहाँनिर के छ भन्दाखेरि 9 बजेर 8 बजेर 8 घडी 48 पला बिहान 9 बजेर 43 मिनटसम्म के छ भन्दाखेरि औँसी छ। औँसी उपरान्त 12 बजे मध्याह्नकालभित्र पूजा गर्छौँ फेरि होइन, 12 बजेभित्र 9 बजेर 43 मिनट पछाडि चाहिँ गाईको पूजन गर्नको लागि सबभन्दा उत्तम हो यो। अब त्यस्तै अब त्यो दिन चाहिँ लक्ष्मी पूजा गऱ्यौँ भनेदेखि त के हुने भयो भन्दाखेरि त साँझमा लक्ष्मी पूजा छैन नि त। औँसी 8 घडी 48 पला छ, साँझमा लक्ष्मी पूजा गर्नुपर्छ, साँझमा दीपमालिका गर्ने, लक्ष्मी पूजा गर्ने, अर्धरात्रि कालमा लक्ष्मी पूजा गर्ने र अर्धरात्रि कालमा लक्ष्मीको विपरीत रूप हुन्छ नि अलक्ष्मी, अलक्ष्मीलाई बाहिर धपाउने, बहिर्गमन गराउने होइन। हाम्रो शास्त्रको त नियम त त्यो हो। त्यसो हुनाले चाहिँ त्यो कर्म चाहिँ के त भन्दा प्रदोष काल र अर्धरात्रि काल, अर्धरात्रि काल भनेको निशिथ व्यापिनी भन्छ प्रश्नशास्त्रले, त्यो बेलामा चाहिँ गर भनेको छ। र त्यो बेलामा नभएको तिथिको दिन त बिहान सूर्योदयको आधारबाट शास्त्रले यो त यो कर्म यो काल व्यापिनी तिथिमा गर भनेर तोक्यो नि होइन। त्यो कालमा तोकेको हुनाले चाहिँ त्यही काल व्यापिनी तिथिमा गर्नुपर्छ, अन्यथा गर्नु हुँदैन।
त्यो कुकुर पूजा र लक्ष्मी पूजाको प्रसङ्ग चाहिँ बताइदिनुहोस् त, यो आइतबारको प्रकरण के हो?
कुकुर पूजा, अब कुकुर पूजा लक्ष्मी पूजा चाहिँ के छ भने अर्धरात्रि काल, प्रदोष कालको, प्रदोष काल भनेको साँझको चाहिँ
कति बजे थियो कि कति बजेसम्म गर्ने कुकुर, किनकि त्यो तिथि नै फरक पर्यो भन्ने तर्क हो नि त तपाईँहरूको।
ए कुकुर पूजा, कुकुरको पूजाको चाहिँ के नियम हो भनेदेखि उदयकालमा त्यो तिथि पाइसकेपछि दिनभरि गर्न सकियो हो।
कुकुर पूजा
अब उदयकालमा भनेपछि हो चतुर्दशी तिथिमा कुकुर पूजा गर्नु पर्यो।
भनेको घाम नअस्ताइन्जेल।
चतुर्दशी तिथि भनेको 14 घडी 7 पला छ, 11 बजेर 50 मिनटसम्म छ, जो 10 गते पर्छ हैन, 10 गते पर्छ। अब त्यो कुकुरको पूजा चाहिँ के हो त भन्दाखेरि त्यसको विशेष नियम छैन। उदयकालमा आएको तिथिमा दिनभरि गर भन्यो, कागको पूजा पनि उदय कालमा आएको तिथिमा गर भन्यो।
तर तपाईँले बताएअनुसार 11 बजेर 53 मिनटसम्म मात्रै कुकुरको पूजा गर्नु पर्यो नि त चतुर्दशी तिथि त।
होइन होइन, दिनभरि गर्न सकिन्छ। उदयकालमा पाएपछि दिनभरि, जस्तो बिहान एक घडी एकादशी छ भने दिनभरि एकादशीको व्रत लिन पाइयो नि, दशमी एक घडी छ भने पनि दिनभरि दशमीको काम कर्म गर्न पाइयो।
ए पाइयो, ओके। त्यसो भए 11 बजेर 53 मिनट पछाडि अर्को तिथि लाग्छ।
हो 9 बजेर 43 मिनट पछाडि, 9 बजेर 43 मिनट पछाडि के लाग्यो त भन्दाखेरि औँसी सिद्धिएपछि परेवा तिथि लाग्यो।
अनि बेलुका लक्ष्मीको पूजा गर्ने,
होइन, परेवामा होइन, औँसीमा। यो त औँसीको पूजा त 10 गते, 10 गते चाहिँ बिहान कुकुरको पूजा गरिने भयो, राति चाहिँ लक्ष्मी पूजा गरिने भयो।
बेलुकाको 9 बजेर कति बजेभित्र?
राति साँझमा गरिन्छ त्यो कर्म, साँझमा औँसी छ नि, जस्तो अब 8 घडी 48 पला भनेको बिहान 9 बजेर 43 मिनटदेखि औँसी सुरु हुन्छ र त्यो औँसी चाहिँ 11 गते बिहान 9 बजेर 43 मिनटसम्म रहन्छ। अघिल्लो दिन 11 बजेर 50 मिनटदेखि सुरु भएर होइन, 10 गते 11 बजेर 50 मिनटबाट औँसी सुरु भयो र 11 गते 9 बजेर 43 मिनटसम्म औँसी तिथि रह्यो। भनेपछि त 10 गते साँझमा रातिमा पुरै औँसी भयो नि। लक्ष्मी पूजा त औँसी तिथिमा गर्नु पर्यो नि, होइन? त्यसो हुनाले अब कुकुर पूजा बिहान चाहिँ चतुर्दशी भएको दिनमा गर्नु पर्यो। त बिहान चतुर्दशी तिथि त 14 घडी 7 पला 11 बजेर 50 मिनटसम्म त छ
त्यसो भए तपाईँको कुरा सुन्दा चाहिँ मानिसमा भ्रम मात्रै छ, तिथि फरक परिसकेको छ।
छैन
तिथि फरक परिसकेकाले पूजा बेलुका लक्ष्मीकै हुन्छ, दिउँसो घाम उदय भए पछाडि घाम नअस्ताएसम्म कुकुरको पूजा गर्दा हुन्छ।
हो।
यही हो कुरा।
कुकुरको पूजा गर्न सकिन्छ, तर यस्ता कुकुरको पूजा चाहिँ हामीले प्रातःकालमा गर्ने चलन छ, जो 12 बजेभित्र गरिन्छ, 12 बजेभित्र गरिन्छ।
ओके, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ अब तपाईँ?
होइन, यो चलनको कुराहरू गर्दाखेरि सुन्दाखेरि हामी होइन
तर चलनले त उहाँले त दोषको कुरा त थुप्रो भनिदिनु भयो नि।
चलन हामी के गर्छौँ होइन,
चलन मान्ने कि शास्त्र मान्ने
हामी त्यही मूल मुद्दा चाहिँ त्यही हो, चलन मान्ने कि शास्त्र मान्ने, परम्परा मान्ने कि शास्त्रलाई मानेर चाहिँ त्यही दिनमा के अरे कुकुर पूजा गर्ने, त्यही दिनमा चाहिँ लक्ष्मी पूजा गर्ने कुरा त त्यहाँ हो नि होइन।
हो, के हो त
शास्त्र मान्दाखेरि एउटा चाहिँ उहाँले एउटा भर्खरै एउटा कुरा भन्नुभएको तपाईँलाई याद भएको भएन, उहाँले भनेको समयमा गरेन भने के के दोष लाग्छ, के मान्छेहरू मर्छ, त्यो जो हुन्छ भन्दा शास्त्र
भनिसक्नुभयो त?
मैले भने होइन,
भनेको सबैलाई चाहिँ समाहित गरेर चाहिँ पर्व मनाउने हो कि यो डर त्रास गरेर त्यही बेला गर भनेर भन्ने हो, त्यो भन्नु पर्यो नि त होइन।
अगाडि छ ग्रन्थ
शास्त्र भनेपछि त एउटा श्रद्धाको कुरा हो, एउटा चाहिँ ज्ञान गुणको कुरा हो। अनि तैँले त्यो बेलामा गरेन भने तेरो चाहिँ के दोष नाश हुन्छ, के सम्पत्ति नाश हुन्छ, मृत्यु भय हुन्छ, के गर्नु। उहाँकै अहिले पनि यो प्रचारहरू आइरहेको छ। यो भाइटिका हामीले 13 गते गर्छु भन्दाखेरि 13 गते गरिस् भने वर्ष दिनभित्रमा मर्छस्। उहाँकै पञ्चायत समितिको एकजना सदस्यले चाहिँ भनिरहेछ,
छैन छैन, यो कुरा यो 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 चाहिँ गलत कुरा हो, हामी भन्दैनौँ त्यस्ता कुराहरू।
म तपाईँलाई प्रमाण दिन्छु, तपाईँकै सदस्यले भनिरहेछ। तपाईँ सदस्य सचिव भएको नाताले तपाईँको त्यो सदस्यलाई कारवाही गर्नु कि पर्छ कि पर्दैन त्यो अर्को कुरा हो
त्यो त अब अलग कुरा हो, कसैले बोल्यो भनेदेखि होइन,
होइन। त्यो अब होइन, जिम्मेवार सदस्य सचिव भएपछि तपाईँको सदस्यले बोल्छ भने तपाईँले जिम्मा लिनुपर्छ कि पर्दैन?
त्यो त पर्छ।
अनि अर्को कुरा, यो तपाईँले छिनछिनमा यो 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 भनिरहेको छ नि, यो तिथि भनेको के हो, पर्व भनेको के हो, यो अनि त्यो के अरे के तपाईँ के घरिपाला भनेको के हो, ल मलाई स्पष्ट गरिदिनुहोस् त। तपाईँहरू चाहिँ हरेक दिनमा चाहिँ अलग अलग लेख्नुहुन्छ, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी भनेको त्यो तिथि हो कि त्यो पर्व हो कि त्यो चाहिँ घरिपालाको साइड हो? यदि तपाईँको त्यो चेन्ज हुने हो भने
अब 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 लाइनमा म एउटा क्लियर गरिदिन्छु हजुरलाई।
होइन, यदि तपाईँको चेन्ज हुने हो भने तपाईँले यहाँ परिवर्तित तिथि किन लेख्नुहुन्छ?
अब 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 त्यो घडीपला भनेको के हो भन्नुहुन्छ भने यो चाहिँ यति सामान्य कुरा हो। हामी पात्रामा क्यालेन्डरमा यो तिथि यति घडी यति पला भनेर जो हामी लेखेका हुन्छौँ, त्यो घडी त्यो पला भनेको त्यो दिनको सूर्योदयबाट यति पला यति घडी भनेर लेखेको समय हो।
निश्चित निश्चित त्यो दिन परिवर्तन होइन त्यो।
त्यो समय हो, दिन परिवर्तन होइन, त्यो समय
तर तपाईँहरू लेख्नुहुन्छ नि अष्टमी, नवमी, दशमी भनेको के हो?
त्यो तिथि हो, तिथिको नाम हो।
अनि तिथि भनेको त त्यही त हो
त्यो तिथि कति बेलासम्म, त्यो घडी पलाले तिथि कति बेलासम्म भन्ने छ देखाउँछ।
घरिपाला तपाईँले कन्फ्युजन, शास्त्रले तपाईँले कन्फ्युजन हामीले गरेको यही हो कि यति बेलादेखि यति बेलासम्म यो घडीपालाको कारणले गर्दाखेरि यो दिन भयो होइन, अब त्यो दिन सकियो, अब अर्को चाहिँ तिथिपाला लाग्यो, तर त्यो दिन चाहिँ दिन त्यही हो, अष्टमी त अष्टमी नै हो, नवमी त नवमी हो, तर त्यहाँ परिवर्तन भइसक्यो है। अब हामी जस्तो साधारण मान्छेहरूले यो कुराहरू कसरी बुझ्ने भनेको? त्यस कारण व्यवहारिक रूपमा
साधारणले नबुझेपछि जसले बुझेको हुन्छ बुझेकोसँग बुझ्ने प्रयास गर्नु पर्यो नि, होइन माननीयज्यू?
1140देखि नेपाल सम्बत लागू हुँदाखेरिदेखि नै यो निरन्तर रूपमा आइराखेको कुराहरू हो।
बुझ्ने त प्रयास गर्नु पर्यो नि यस्ता कुराहरूको।
साधारण मान्छेहरूको कुरा गर्नुहोस् न, तपाईँ यो शास्त्रको कुराहरू हाम्रो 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 ठाउँमा तपाईँ कुनै अर्को चाहिँ शास्त्रलाई जानु, उहाँले जस्तै फरर यो के श्लोक श्लोक पढ्न जानु बोलाउनुहोस् न,
अब यो शास्त्रको कुरो जस्तो नेवारी समुदायमा पनि त थुप्रो व्यक्ति हुनुहुन्छ नि त, शास्त्र बुझेका व्यक्तिहरू होइन, हुनुहुन्छ, थुप्रो हुनुहुन्छ।
हरेक चिजको हरेक शास्त्रको हरेक विपरीतहरू चाहिँ शास्त्रहरू छ। उहाँले सोच्ने नै भन्नुभयो कुनै घरिपालामा मनाउनुपर्छ भनेर एउटा चाहिँ स्कुल होइन, कुनै चाहिँ अर्को सूर्य उदय हुनासाथै मनाउनुपर्छ भन्ने स्कुल, जहाँ जहाँ आफूलाई सुविधा हुन्छ त्यहाँ त्यहाँ लागिरहेछ होइन। त्यस कारण हामी व्यवहारिक रूपमा चाहिँ के भनिरहेछौँ, हामी आफ्नो आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ, आफ्नै मूल्य मान्यता छ, हामीलाई आफ्नो मान्ने दियोस् न। हाम्रो तिथि परम्परा अनुसार, हाम्रो चाहिँ दैनिक परम्परा अनुसार हाम्रो पर्वहरू हामीलाई मनाउन दिनुहोस् न। अब त त्यो बेलामा गरेन भने तेरो चाहिँ दोष नाश हुन्छ, सम्पत्ति नाश हुन्छ भनेर तर्साएर गराउने हो।
ढुङ्गेलजी, यो किजा पूर्व 12 गते गर्ने कि 13 गते गर्ने त अब त्यसो भए?
किजा पूजा ती त्यो शब्द अब उहाँहरूको किजा पूजा नेवारहरूको होइन, अब उहाँहरू भन्दै हुनुहुन्छ कि यो हाम्रो विधि नै फरक छ, यो भातृ पूजा भए पनि भातृ पूजाको शब्दको आधारबाट त भातृ पूजा र किजा पूजा भनेको पर्यायवाची शब्द भयो, तर यो गर्ने सिस्टम, गर्ने तरिका, सम्पूर्ण चिज मान्ने तरिका सबै त्यो भातृ पूजासँग जोडिएर आउँदैन, त्यो भातृ पूजा होइन भन्नुहुन्छ उहाँहरू।
तर किजा भनेको त भाइ हो नि,
अहिले भर्खर पनि त्यही भन्दैछु।
कि शब्दार्थ मिल्छ, मैले त्यो भनेको होइन, शब्दार्थ मिल्छ।
यसो होइन,
अब के जवाफ दिनु यसको?
यसो होइन,
के गर्ने त?
तपाईँहरूले बुझ्नु पर्यो भनेको पञ्चाङ्ग समिति जस्तो जिम्मेवार निकायले बुझ्नु पर्यो।
होइन। त्यस कारण भने नि मैले अघि नै भने नि, त्यस कारण कुनै पनि चिज गर्दाखेरि कसको के छ भनेर बुझ्नु पऱ्यो कि, त्यति बुझेर कुनै चाहिँ गर्दाखेरि राम्रो हुन्छ कि
होइन, बुझ्न त तपाईँहरूकै सरकार छ त, त्यसैले बनाएको समिति होइन यो।
होइन। यसो होइन, अब सरकार हुँदैमा चाहिँ सबै कुरा हुँदैन,
अब जस्तो छ नि, नेपाल सरकारले नेपाल पञ्चाङ्ग निर्णायक समिति गठन गर्दाखेरि त्यहाँ एकजना नेवारको प्रतिनिधित्व लिएर जो नेवारको यो जस्तो यो नेवारसँग सम्बन्धित चाडपर्वहरूको एकदम अध्ययन गरिरहेको व्यक्ति, जहिले जो उहाँ चाहिँ पाटनको चाहिँ जो भोटो जात्राहरूको सम्पूर्ण साहित्यहरू हेर्नुहुन्छ, कीर्तिमदन जोशी पञ्चाङ्ग निर्णायक समितिको उहाँ सदस्य नै हो। अब पहिले चाहिँ यो कुरा के त, जस्तो पिपुल्स क्याम्पसको क्याम्पस चिफ हुनुहुन्थ्यो ज्योतिष आचार्य हो, पहिले पञ्चाङ्ग निर्णायक समितिको सदस्य हुनुहुन्थ्यो मङ्गलदास प्रधानाङ्ग, अब उहाँ नेवारै हो होइन। अहिले जो हामीले चाहिँ जो पञ्चाङ्ग निर्णायक समितिभित्रबाट पञ्चाङ्ग निकाल्ने तीनजना नेवार हुनुहुन्छ। एउटा चाहिँ त्यो सिद्धिलक्ष्मी व्यञ्जनकार कि सिद्धिलक्ष्मी होइन, एकजना हुनुहुन्छ, एउटा कृति किरण जोशी हुनुहुन्छ, एउटा शशिधर जोशी हुनुहुन्छ। उहाँहरू तिनैजनाले चाहिँ पञ्चाङ्ग निकाल्नु भएको छ, जो पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत गराएर निकाल्नु भएको छ। पञ्चाङ्ग निर्णायक समितिले जे निर्णय गरेको छ उहाँहरूले निकालेको चाहिँ उहाँहरूकै निर्णय अनुसार चाहिँ नेवारी पर्वमा हामी हस्तक्षेप गर्दैनौँ, हामी जान्दैनौँ कुन कर्म उहाँहरूले के गर्नुहुन्छ। हामीसँग तिनजना त नेवार समुदाय हुनुभयो। जस्तो चाडपर्वको निर्णयहरू गर्दाखेरि जस्तो मङ्गलदासजीलाई पनि हाम्रो एउटा विद्वानको हैसियतले हामीले बोलाउने गरेका छौँ उहाँहरूलाई पनि होइन, त्यस्तै अरू व्यक्ति पनि पटक पटक हामीले बोलाउने गरेका छौँ। र उहाँहरूले नि हो यो तिथिको यो कर्म नेवारहरूको चाहिँ हामी जान्दैनौँ, तपाईँहरू जिम्मेवारी हो, तपाईँहरू जवाफदेही हुनुहोस् यसमा।
तर तिथि चाहिँ एउटै हो।
हो, मान्यता तिथिको आधार त त्यही तिथि हो नि, त्यसको आधारबाट उहाँहरूले नै निर्णय गरिसकेपछि हामीले पञ्चाङ्गमा राख्ने त्यो निर्णय हो।
अनि आफ्नै प्रतिनिधित्व भएर निस्किएको पञ्चाङ्गमा विमति उहाँले त दुई चारजनाको नामै लिइसक्नुभयो त विद्वानहरू।
होइन होइन अब यो कुनै चाहिँ ठिकै छ, त्यसमा अब हामी भनेको, हामी नेवारहरू भनेको यो खालि जोशी, यो खालि दैवज्ञ, यो खालि कुनै अरू अन्य श्रेष्ठ मात्रै होइन। हामीमा पनि विभिन्न धर्म मान्नेहरू, बज्राचार्यहरू खोइ त, ल भन्नुहोस् बज्राचार्यहरू कहाँ गयो? तपाईँको समितिमा बज्राचार्य आउनु पर्दैन? त्यो अब त्यही त, त्यही अब यो स्केप गोट बन्नु भएन भनेको, स्केप गोट भन्नु भएन।
नेपाल सरकारलाई भन्नु पर्यो, नेपाल सरकारले नियुक्ति गर्ने। हामीले त विद्वान, मैले त पटक पटक भनिरहेको छु।
के भने नेपालमा हामी सम्पूर्ण काठमाडौँ आदिवासी जनजातिहरूको चाहिँ विभिन्न, खोइ यसमा कोही कुनै कोही तामाङ कोही छैन,
ठिक छ शाक्यज्यू, यसको जवाब त तपाईँले दिनु पर्यो नि। प्रतिनिधित्व सबैको गराउने दायित्व सरकारको होइन। तपाईँ त्यही सत्तारूढ दलको एउटा नेता, प्रदेशको तपाईँ सांसद,
त्यो कुरा अवश्य पनि हो होइन। तर अहिले जुन भयो अबका दिनमा हामी त्यसलाई एकदमै हेर्छौँ। हामी नेवार जात पनि विभिन्न जात छ, शाक्य, बज्राचार्य, तुलाधर, जोशी, श्रेष्ठ, प्राणाङ्ग, धेरै जात छ। तीमध्ये पनि कोही धर्म कोही शाक्य बौद्ध मान्छ, कोही हिन्दू मान्छ, ती बिचमा फरक छ। त्यो अनुसार के चलन छ भने हाम्रो सबभन्दा पुरा यहाँ समस्या भनेको यहाँ अब हाम्रो पञ्चाङ्ग निर्णयको समितिको महासचिवले भन्नुभएको छ
त्यो छेत्री बाहुन एक्लैले बनाएकै होइन रहेछ पञ्चाङ्ग।
होइन यसो नि सबभन्दा
प्रश्न
होइन भनेको
सबभन्दा कुरा
यो आयो कि
होइन होइन
यो आधार मान्नु पऱ्यो के, होइन
तपाईँहरूको आरोप के छ भन्दा छेत्री बाहुनले नेवार समुदायको सांस्कृतिक सभ्यतामाथि विभाजन ल्याइदिए, अघि आरोप त दिइआइसक्यो।
होइन होइन त्यो कुरा भने सबभन्दा कुरा हामीले विशेष गरी यो हाम्रो तिहार सोन्ती नखा न्हुडोको आधार मान्छ। आधार मानेपछि हामीले नेपाल सम्बत अब उहाँकै क्यालेन्डरमा पनि 12 गते नेपाल सम्बत 1140 भनेको छ। अब हामी त्यसलाई आधार माने नमान्ने, त्यसलाई आधार मानिसकेपछि हामी के हुन्छ, त्यो दिन नेपाल सम्बत चेन्ज, नेपाल सम्बत परिवर्तन हुन्छ, 1140 हुन्छ। अनि त्यसको बेलुका हामी महापूजा गर्छौँ, त्यो नेपाल सम्बतको आधारमा महापूजा गर्ने महापूजा गर्छौँ।
महापूजा
अनि त्यसपछि त्यसको बिहान 13 गते बिहानसम्म हाम्रो पञ्चाङ्ग निर्णय क्यालेन्डर अनुसार नै बिहानसम्म द्वितीय छ। द्वितीयमा त्यही शुभ साइड राखेर हामी चाहिँ बिहानको साइड राखेर सूर्योदयको साइड राखेर हामी दिनभरि किजा पूजा गर्छौँ। उहाँले पनि अघि भन्नुभएको छ कि कुकुर पूजा चाहिँ बिहानको सूर्योदयको साइड राखेर चाहिँ दिनभर गर्न मिल्ने अनि अरू मिल्न नमिल्ने, यस्तो हुन्छ र? कुनै हुने कुनै नहुने हुन्छ र? यो त शास्त्रीय दोष चाहिँ हामीले मान्दैनौँ। शास्त्रीय दोष चाहिँ यो मान्छे बित्छ, यो मान्छे मर्छ भने कहाँ लेखाएको छ, के हुन्छ, को मान्छे मरेछ? अझ हाम्रो बुद्धिस्टले त कोही मान्छे हुन मर्ने कुरै आउँदैन, गलत बाटोले सपार्ने मात्रै कुरा आउँछ। अब यो दोष ल्याएर आरोप ल्याएर यो चाहिँ एकदमै ठिक भएन के हो शास्त्र।
अनि मैले तपाईँलाई बोलाएको चाहिँ तपाईँ सत्ताको प्रतिनिधित्व, मैले तपाईँलाई राजेश शाक्यज्यू
यो शास्त्रीले भने मेरो अलिक टुङ्ग्याउने यो शास्त्रीय रूपमा यो छ भन्नु यसलाई सुधार कसरी गर्छ? यो शास्त्रीय त्यो नहुने कुरा प्रक्रिया के छ, मानवीय क्षति नहुने कुरा के हो त, त्यो कुरा हामी जान जानु पर्यो
हो, त्यो त तपाईँ सरकारको प्रतिनिधित्व गर्दै हुनुहुन्छ नि, तपाईँले जवाब दिनु पर्यो नि, मैले त त्यो सोध्दैछु।
अवश्य। त्यस कारण म पनि त्यो शास्त्रीय ज्ञान भएको मान्छे होइन, म पनि राजनीति गर्ने मान्छे। त्यस कारण अब उहाँले यो पढिसकेपछि मलाई त्यो अलिक चेतना भयो, स्वीकार्नुपर्छ कि नभएको कुराले। त्यस कारण अबका दिनमा हामी पञ्चाङ्ग निर्णय पनि हामी यो सुधार गर्न प्रयास गर्छौँ सरकार मार्फत होइन। यो समुदाय बिचमा बसे, समुदाय बिचमा बसेर एक अलिकति सहकार्य वा सहमति भएमा यस्ता समस्या के भन्छ, यो सब विशेष समस्या भनेको अब उहाँले भनेको शिवरात्रिमा यस्तो समस्या हुँदैन, कृष्णाष्टमी हाम्रो यस्तो समस्या हुँदैन। यो समस्या भनेको दसैँ र तिहारको बिचमा हुन्छ। हाम्रो अष्टमी छुट्टै गर्नुपर्छ। उहाँहरूले हिन्दू धर्मले छुट्टै अष्टमी मान्छ, दसैँमा पनि कति नि मासमा अलग, हामी कुची फ्यामिली छुट्टै ढङ्गमा मान्छौँ। त्यस कारण त्यो सहकार्य कसरी गर्ने, त्यो दुवैले आपत्ति नहुने गरी कसरी व्यवस्थापन गर्ने भन्ने एउटा छुट्टै लाइन यति बसेर सहकार्य त्यो समस्या अवश्य यसो स्वीकारेँ, मैले एकदम स्वीकारेँ।
अनि त्यो समन्वयकारी भूमिकामा त तपाईँहरू हुनुहुन्छ त,
अबका दिनमा अर्को वर्ष हामी यसो समन्वय गर्छौँ सरकार मार्फतले,
तर कसरी विश्वास गर्ने? कहिले तपाईँहरू नै गुठीका नाममा नेवार समुदायको सभ्यतामाथि हमला गर्ने पनि तपाईँहरू नै हो।
होइन। अब
कहिले गुठी विधेयकका नाममा
कसरी भन्नुभयो? ए ए ए
त तपाईँ त्यो दलको नेता पनि हो, तपाईँ सत्तामा हुनुहुन्छ, अनि कहिले चाडबाडको नाममा कटौती गरिदिने, अनि नेवार समुदायभित्र त कति थरी छन् भनेर प्रश्न पनि गर्ने, उल्टै पञ्चाङ्ग निर्णायक समितिलाई हमला चाहिँ गर्ने, त्यो मिल्छ भने
यसो होइन, मैले हमला गरेको छैन, तर
शाब्दिक हमला त भयो।
म यस्तो मान्छे कसैलाई दोष दिएर आफू मुक्त हुन चाहन्न। दोष छ भने सबैले लिनु पर्यो, बसेर सल्लाह गर्नु पर्यो, सहमतिबाट यो समुदायमा त्यस कारण मैले भने अबका दिनमादेखि यो अर्को वर्षदेखि यो पञ्चाङ्ग निर्णय हुन पनि हामी समन्वय गर्छौँ।
अनि बसेर छलफल गर्ने वातावरण त तपाईँहरूले बनाउनु पर्यो,
समन्वयले उहाँ हामी विभिन्न नेवार समुदायका सबै साथीहरूले पनि बोलाएर पञ्चाङ्ग निर्णय बोलाएर समन्वय गरेपछि मेरो समन्वय गरेपछि मेरो यो समस्या आउँदैन।
त्यो गर्ने वातावरण तपाईँ त्यसको नेतृत्व।
अवश्य अवश्य हामी त्यो लिन्छौँ, म लिन्छु।
होइन होइन, यसमा चाहिँ अब जस्तो यो नेवारहरू र खस आर्य मात्रै होइन, जस्तो हामी विविध धर्मावलम्बी विविध जात जाति भएका, अब जस्तो लोसारको कुरा गरौँ, चारवटा लोसार नेपालमा मनाउँछ होइन, तमुल लोसार, के के लोसार भन्छ।
हस्, तपाईँलाई म धन्यवाद दिन्छु।
त्यसकारण मैले जोड्न खोजेको यति मात्रै हो कि यो नेवार र यो खस आर्य मात्रै गरेको होइन कि सम्पूर्ण आदिवासी जनजातिहरू जो आफ्नो धर्ममा विश्वास गर्छन्, मगरहरू आफ्नै गर्छन्, क्रिस्चियनहरू आफै गर्छन्, क्रिस्चियनहरू पनि नेवारहरू छन् होइन, विभिन्न उनीहरूलाई पनि समाहित गर्नुपर्छ भन्ने मेरो आग्रह मात्रै हो यो पञ्चाङ्ग समितिमा।
भनेपछि यसपटकको किजा पूर्व तपाईँहरू तिथिमा नगर्ने, व्यवहारिकता हेर्ने, 13 गते यही हो आह्वान, त्यही हो नि तपाईँहरूको त।
हाम्रो आह्वान त्यही हो, तर अब यहाँ कहाँनिर विवाद आइदियो भने यो पञ्चाङ्ग समितिले चाहिँ यो 12 गते गर तेरो चाहिँ वर्ष प्रवेश त हुन्छ, साल प्रवेश हुँदैन भनेर आदि इत्यादि जसै कुराहरू विवादहरू ल्यायो नि, यसले विभाजन ल्याइदियो कि शास्त्रलाई शस्त्र बनाइदियो कि
अब मिलाउने कसरी त
होइन। अब राजेशजीले भनिहाल्नुभयो भने अब आजको भोलि त अब हामीले यस्तै गर्ने भनेर त अब त्यो त सम्भवै भएन। अब उपरान्त होइन, अब सबैहरूको समावेशीमा अब यो समय यो पञ्चाङ्ग समितिलाई बनाउने होइन, पञ्चाङ्ग समितिलाई के कसो गर्नुपर्छ, उहाँहरूको देशभरका चाहिँ यो आदिवासी जनजाति विविध जातिहरूको प्रतिनिधित्वलाई लिएर उहाँहरू, मैले बराबर भन्ने गर्छु कि कुनै पनि यस्तो पर्वहरू मनाउँदाखेरि सरोकारहरूलाई चाहिँ भन्नुपर्छ, सोध्नुपर्छ, तिनीहरूको चाहिँ के हो भन्ने कुरा मान्नुपर्छ होइन। अब एउटा चाहिँ समूहमाथि बसेर म पूजा तैँले औँसीको दिनमा गऱ्यो भनेर हामी कसरी मान्ने भनेको, अरू चाहे त्यसमा कोही नेवारै किन नहोस्, हामी कसरी मान्ने भनेको, किनभने हाम्रो परम्परा नै होइन। औँसीको दिनमा म पूजा गर्ने भनेको मेरो त के कुरा, मेरो बाउ बाजे मेरो कुनै पुर्खाले अहिलेसम्म गरेकै छैन भनेपछि यस्तो कुराहरू चाहिँ समाधान हुनुपर्छ, विवाद छैन। तर त्यसको लागि समावेशी हुनुपर्यो। समावेशीको सवालमा चाहिँ अब खुल्ला हुनु पऱ्यो पञ्चाङ्ग समिति पनि होइन, त्यसमा विविध जातिका मान्छेहरू आउनु पऱ्यो, विविध धर्मका मान्छे आउनु पऱ्यो। अब त्यो जहिले पनि त्यो अब पहिलाको हामी यसको स्वरूप हेऱ्यो भने हामीलाई थाहा हुन्छ यो कुनै समय यो राजकीय पञ्चाङ्ग समिति हो, राजाले चाहिँ नियुक्ति बडागुरुलाई राखेर चाहिँ बनाउने हो। अब मुलुकमा धेरै परिवर्तन आइसकेपछि यसमा पनि परिवर्तन आउनुपर्छ भन्ने आशय मेरो विचारमा हाम्रो सांसदको जस्तो लाग्छ मलाई।
ढुङ्गेलज्यू? अब व्यवहारिकता हेर्ने कि शास्त्रको पञ्चाङ्ग हेर्ने, तिथि हेर्ने भन्ने विषयको होइन।
हाम्रो परम्परा, हाम्रो संस्कृति धर्मकै जननी, मूल आधार बाउ धर्मै हो। धर्मबाट संस्कृति निस्किन्छ, संस्कृतिबाट हाम्रा संस्कारका कर्महरू त्यसअनुसार चाहिँ धर्मैको अनुसारले चलिएका हुन्छन्। त्यही संस्कृति अनुसारको हाम्रो सभ्यता बन्छ, धर्मै अनुसारको, धर्म संस्कृति अनुसारकै हाम्रो चाडपर्व हुन्छ। मूल आधार धर्म नै हो।
होइन? र त्यो धर्म भनेको शास्त्र भनेकै त्यही धर्म हो जो ऋषिमुनिहरूले पहिलेदेखि प्रतिपादन गरेका सिद्धान्तहरू जुन छन्, यो अहिले हामीले आफ्नो अनुकूल बनाएका कुराहरू होइनन्। ऋषिमुनिहरूले ऊ बेलामा चाहिँ बडा बडा निर्णयहरू गरेर राखिदिएका छन्, यस्तो बेलामा यस्तो गर्नु भनेर भनेको छ, होइन? त्यसलाई हामीले सबैले स्वीकार गर्नुपर्छ। अब अहिले मान्यज्यूले जुन भन्नुभयो, एउटा कुरामा म बहुत खुसी छु। हामीले त यस्ता समस्या आउँदाखेरि पिपुल्स क्याम्पसमा काठमाडौँ, पाटन, भक्तपुर सबै पक्षका व्यक्तिलाई पिपुल्स क्याम्पसमा जम्मा पारेर व्यापक छलफल गऱ्यौँ, होइन? अब यस्तो कुरा हुन नदिने भनेर भन्नुभयो, फेरि पछाडि त्यस्तै कुरा आयो। एकचोटि उहाँहरूले नै आयोजना गर्नुभयो भ्रिकुटी मण्डपमा, पर्यटनको हलमा राजनीतिक नेतृत्व लिने व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो, सत्यमोहनजी पनि हुनुहुन्थ्यो, हामी पञ्चाङ्ग निर्णायक समितिका पनि थियौँ। तिनै सहरका चाहिँ मूल मूल यो शास्त्र बुझेका, परम्परा बुझेका सबै व्यक्तित्वहरू हुनुहुन्थ्यो। त्यसो हुनाले उहाँहरूले सबै बसेर चाहिँ लो निचोड निकाल्नुहोस् तपाईँहरू, होइन, मलाई मिलाइदिए कसरी मिलाइछ भन्नुभयो। अब मैले चाहिँ तपाईँहरूको दुईटाले मान्ने पर्व, तपाईँहरूले मान्ने पर्व मैले मिलाउने कुरो त होइन, मेरो आदेश दिने कुरो त होइन। तपाईँहरूले निर्णय गरेर यो दिन गर्ने भनेर तपाईँहरू निर्णय गरेर आउनुहोस्, होइन, हामी त्यही दिन लेख्छौँ, हामीलाई कुनै आपत्तिको विषय होइन तपाईँहरूले मान्ने पर्वको हकमा। अब शास्त्र घडीपल्ला तलमाथि पार्दे भनेर चाहिँ हामी भन्दैनौँ। शास्त्रले तोकेका जुन कुराहरू छ त्यसलाई चाहिँ हामी मान्दैनौँ, हामी शास्त्र अनुसार चल्नुपर्छ। त्यो शास्त्रले तोकेका भन्दा बाहेक जस्तो छ नि, उहाँले किजा पूजा भाइ पूजा हो भने हामी चाहिँ त्यसलाई किजा पूजा भनेको भाइ पूजै हो उहाँहरूको भनेदेखि त्यो शास्त्रले तोकेको अनुसार गर्नुपर्छ। यदि किजा पूजा भाइ पूजा होइन, फरक हो भनेदेखि उहाँहरूले आफ्नो अनुकूल गर्नुपर्छ, गर्नुहुन्छ, त्यसमा हाम्रो कुनै आपत्ति छैन, उहाँहरूको हामीले हस्तक्षेप गर्न त्यो मिल्दैन। र एउटा के मानेमा खुसी छु र म यति गर्दा गर्दै पनि हामी चाहिँ बहुत थाकेर बस्यौँ, होइन? र एक वर्ष चाहिँ केसम्म गरियो भनेदेखि अब यस्तो चाहिँ आएपछि कहीँबाट सँगै लिएर आउँदा नि केही उपाय नभइसकेपछि अब यसमा चाहिँ आफ्ना कसैले फरक रूपमा मान्न चाहेमा उसलाई कुनै आपत्ति छैन, त्यसलाई फरक मान्न सक्छ भनेर लेखिदिया हो भन्ने कुराहरू जस्तो त्रिरत्न मानन्दजीले गर्नुभयो हामी कहाँ आएर बसेर। त्यसो हुनाले चाहिँ यसमा कसैले यसरी लेखेको कुराहरूमा फरक रूपमा कसैले मान्छ भने गर्न सक्ने छ भनेर हामीले यस्तै भाषा हामीले लेख्थ्यौँ, होइन, त्यो लेखिदियौँ, होइन, त्यो वर्ष। र अब यो त कन्टिन्यू आउँछ, कहिलेकाहीँ 3-4 वर्ष आएन, त्योभन्दा पहिले पनि आएको थियो। अब यो सालको यही समस्या अर्को साल आउने सम्भावना पनि एकदम प्रबल छ। म पञ्चाङ्गकारको हैसियतले अहिले सूचना गर्छु र हो यस्तै केस पर्न सक्छ, तिथिको घडीपला यस्तै अवस्थामा बस्या जस्तो लाग्छ मलाई, होइन।
किन किन?
त्यसो हुनाले म मान्यज्यूलाई चाहिँ यो सबैतिरको व्यक्तिहरू यो पञ्चाङ्ग निर्णायक समितिलाई नै बहुत हेडेक भइरहेछ। यो हामीले त्यस्तो त गर्न खोजेको होइन, हामी त शास्त्रलाई छोडेर अन्त जान सक्दैनौँ, शास्त्र अनुसारको निर्णय गर्नुपर्छ, होइन।
ए
तर अब त्यसमा चाहिँ हामी उहाँहरूले मान्न पाउनुहुन्न त भन्न मिल्दैन नि। उहाँहरूले आफ्नो परम्परा अनुसार, आफ्नो संस्कृति अनुसार उहाँहरूले आफ्ना मान्नु नै चाडपर्व उहाँहरूले मान्नुहुन्छ। पञ्चाङ्ग निर्णायक समितिको कुनै हस्तक्षेप पनि छैन, कुनै सरोकार पनि छैन त्यहाँ। हामी त्यसको बारेमा त म त कहिले बोल्दै बोल्दिनँ, कसैले बोल्यो अहिले भन्नुभयो होइन, त्योसँग म सरोकार राख्दिनँ। उहाँहरूले आफूले जसरी मान्ने उहाँहरूको चलन छ, परम्परा छ, त्यसमा पञ्चाङ्ग निर्णायक समितिलाई कुनै आपत्ति छैन, हामी हस्तक्षेप गर्दा पनि गर्दैनौँ।
तर यहाँ किजा पूजा भनेको भाइ पूजा होइन उहाँहरू भन्नुहुन्छ।
तर एउटा
त्यो विधि भाइ त अब पर्यायवाची हो, भाइ नै हो, तर हाम्रो विधि प्रक्रिया नै अर्कै छ, फरक छ भनिसकेपछि यो कट्टरता नि, यो शब्द उपयुक्त हुन्छ कि हुँदैन, रेडिकल, त्यो तिथिमै रहेर त्यही समयमा गर्नुपर्छ भन्ने किसिमको एक खालको दबाब जस्तो लेखिए पछाडि त त्यो दस्तावेज पनि हो।
होइन
अब त्यसबाट अलिकति फ्लेक्सिबल हुने कि नहुने?
शास्त्रले तोके अनुसारको कर्म कुनै पनि हामी कर्म गर्छौँ नि, त्यो कर्म, त्यो टिका किन लगाउने, त्यो पूजा किन गर्ने भन्दाखेरि शास्त्रले यो बेलामा यो पूजा गर, तैँले शुभ फल प्राप्त गर्छस् भनेको हुनाले त्यो बेलामा त्यो कर्म गर्यो भने राम्रो फल प्राप्त हुन्छ भनेर हामीले गरे नै हो, नत्र मन्त्री रमाइलोको लागि जे गरे पनि हुन्थ्यो नि। त्यो पूजा त्यो दिनको गर्ने कर्म किन गरेको त भन्दा त्यो धर्म प्राप्ति होला, सुख समृद्धि होला, त्यसले राम्रो होला, यश होला, कीर्ति होला, शास्त्रले तोकेको हुनाले चाहिँ त्यो कर्महरू हामीले गरेको। अब शास्त्रले तोके अनुसार नगर्ने हो भनेदेखि त त्यसको अर्थै आएन। हामी दसैँ मान्नलाई किन अझै असोज पर्खिनु पर्यो, होइन?
होइन, यसमा
तिहार मान्नलाई किन कार्तिक पर्खिनु पर्यो?
मेरो अलिकति म यसमा हस्तक्षेप गर्न चाहन्छु।
यो किजा पूजा भनेको भाइ पूजा हो कि होइन?
होइन, यो किजा पूजा भाइ पूजा मैले यो शब्दार्थ मात्रै मिल्छ, यो अर्को केही कुरा पनि मिल्दैन।
अरू केही मिल्दैन।
म अलिकति म सुरु के
तपाईँहरू त्यसलाई भाइ पूजाको रूपमा मान्नुहुन्छ कि मान्नुहुन्न?
किजा पूजालाई।
होइन, भाइ पूजा र किजा पूजा भनेको शब्दार्थमा एउटै हो, तर पूजा विधिमा फरक छ, मूल्य मान्यतामा फरक छ, दर्शनमा फरक छ, सबै चिजमा फरक छ।
त्यसमा दाजुभाइलाई टीका लाइन्न।
लाउछ, किन लाउँदैन? होइन, यो कुरालाई भन्दा पनि म अलिकति उहाँकै कुरामा जान चाहन्छु कि उहाँले चाहिँ अब के भन्नुभयो त भन्दाखेरि यो प्रचलन होइन, नेपाल सम्बतको इतिहासलाई हेर्नुहोस्, यो 1140 वर्ष अहिलेसम्म चलिरहेको छ होइन। 888 वर्ष पृथ्वीनारायण शाह आउनुभन्दा अगाडिसम्म यसमा चाहिँ यस किसिमको चाहिँ थिएन।
यहाँनिर यहाँ होइन, यहाँ टिपिराखौँ त मलाई, म यसैमा टिपेर लिएर जाउँ।
यो जबदेखि पृथ्वीनारायण शाह आए उसले आफ्नो के महान उपदेशमा चाहिँ नेपाललाई असली हिन्दुस्तान बनाउने भनेर जहाँ उहाँ पढ्नुभयो भने हामीले थाहा छ कि त्यसैको सिलसिला हो अहिलेसम्म पनि चलिरहेको छ।
टेलिफोन नम्बर सहित।
त्यसैको सिलसिलामा हो कुनै बेलामा यो चाहिँ मुलुक धर्म हिन्दू राष्ट्र बन्ने होइन, कुनै बेलामा चाहिँ यो हिन्दू राष्ट्र भनेर चाहिँ राज्यले चाहिँ सम्पूर्ण पैसा चाहिँ त्यो एउटै धर्ममा खर्च गर्ने। अब नेपालमा त अब हामी बुद्धिस्ट पनि छौँ नि, हामी बुद्धिस्ट हो, उहाँले चाहिँ अब सही भन्नुहुन्छ, के के भन्नुहुन्छ होइन, हिन्दू भन्नुहुन्छ त, तर हामी बुद्धिस्ट हो भने हामी पनि नेपाली हो भने हाम्रो पनि अधिकार सम्पन्न हुन्छ। यो पञ्चाङ्ग अथवा चाहिँ तिथिमिति मनाउनेमा हुनुपर्छ कि पर्दैन? यो जहिले पनि यो शास्त्रको नाउँमा ल्याएर चाहिँ एउटै मात्रै धर्ममा, एउटै धर्मलाई मात्रै चाहिँ अगाडि ल्याएर चाहिँ त्यसले चाहिँ प्रभावित पार्ने भने यसमा त हुनु।
जे होस् लचकता हुनु पर्यो भन्ने तपाईँको कुरा। अन्त्यमा अब
पञ्चाङ्ग भनेको कसैको हिन्दूहरूको साझा सम्पत्ति होइन। नेपालको पञ्चाङ्ग भनेको हिन्दूहरूको पनि हो, त्यो बुद्धिस्टहरूको पनि हो, त्यो क्रिस्चियनहरूको पनि भयो, अरू अरू कुनै धर्म छन् भने ती सबै धर्मको यही हो पञ्चाङ्ग। जैनहरूको पनि यही हो र सबै जातिकोहरूको, ब्राह्मणको हो, नेवारको हो, क्षेत्रीको हो, अब दलित जातिहरूको हो, सबैको यही हो, गणित सबैको त्यही हो।
पञ्चाङ्ग यो तिथि मिति घडीपला नै यो अब अन्तिम प्रश्न तपाईँलाई, तिथि मिति हेर्ने, अब यो व्यवहारिकता हेर्ने, लचकता हेरिने, समावेशिता बनाउने मामिलाले अब घडीपला नै परिवर्तन गर्ने, शास्त्रलाई नै चुनौती दिने काम तपाईँहरूबाट हुन्छ कि हुन्न त? अब त्यो गर्न सकिन्छ?
अब यो सबै हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रा चाडपर्व सबै छोड्दै भइहाल्यो नि।
सकिन्छ,
यी धार्मिक ग्रन्थहरू त्यसलाई नमान्ने हामी कसरी पर्यो? हामी त्यो ऋषिमुनिहरूले कुन दिव्य दृष्टि गरेर तयार गरेका चिज, अब त्यसलाई सबै त्यो नमान्ने, त्यसलाई स्वीकारै नगर्ने हो भनेदेखि त अब केही अर्थै रहेन।
तर पर्व मानिने मामिलामा विभाजन नहोस्, हाम्रो यो शुभेच्छा कामना हो।
त्यो त हामी पनि त्यही काम गर्छौँ, त्यही छ।
हवस्, समय दिनुभयो तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ।
धन्यवाद, नमस्कार।
नेपाल सम्बतको विवाद, तिहारभित्रका अन्यलता, यो तिहारको यमपञ्चकभित्रको 5 दिनमा मनाइने विभिन्न पर्वहरू छन्, विभिन्न प्रत्येक दिन पछिका त्यो भित्रको अन्यलता के हुन् भन्ने सन्दर्भमा आज हामीले संवाद गर्यौँ। यो संवादमा सहभागी भइदिनु भएकोमा नेपाल भाषा मङ्का खलका सचिव नरेशवीर शाक्य, यसैगरी नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य सचिव सूर्यप्रसाद ढुङ्गेल र प्रदेश नम्बर 3 का प्रदेश सभा सदस्य राजेश शाक्य, तिनैजनालाई पुनः एकपटक हामी धेरै धेरै धन्यवाद भन्छौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।